आजबाट कालीघाटहरूले विश्वकर्माको पूजा आराधना गरी विश्वकर्मा दिवस मनाएका छन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। त्यस्तै यस दिन इन्जिन जडान भएका यन्त्र सवारी साधनमा समेत पूजा आराधना गर्ने गरिन्छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। एकै रातमा समुद्रको बीचमा भेदद्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको इतिहासविदको भनाइ छ। धादिङमा थप 13 जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 33 पुगेको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। संक्रमितमध्ये जिल्लाभित्र अस्पताल आइसोलेसनमा 4 जना र होम आइसोलेसनमा 29 जना रहेका छन्। हालसम्म जिल्लामा 9090 जना संक्रमित भएका छन् भने 8912 जना संक्रमण मुक्त भएको स्वास्थ्य कार्यालय धादिङले जनाएका छन्। त्यस्तै जिल्लामा कोरोनाका कारण हालसम्म 79 जना मृत्यु भएको छ।